जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु भाग्न तयार हुनै पर्छ। म यति नै आग्रह गर्छु।
यी भ्रष्टहरूलाई हामीले कहिलेसम्म सहेर बस्नुपर्ने? यो तानाशाही प्रवृत्ति कहिलेसम्म हाबी हुने?
भ्रष्टाचारको महारोगबाट देश आक्रान्त बनेको छ। जनताको मुक्तिको निम्ति लडेको भन्ने नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। भ्रष्टाचार गरेर आर्जन गरेको अकुत सम्पत्ति केही नेताहरू।
हामीले देश यही अवस्थामा बसिराख्न सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जानु पर्यो, जहाँ राजादेखि तपाईहरू सबै अटाउने एउटा व्यवस्था निर्माण गरौँ कि यो देशमा अब कसैले पनि
यस्ता अनेक गुनासोहरू गर्नुहुन्थ्यो। अहिले अवसर आएको छ भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाबाट देशलाई मुक्त तुल्याउने।
47 साल यता उच्च सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने हाम्रो प्रतिबद्धता रहेको छ।
तर यसलाई तपाईहरूले अदेखा गर्नुभयो, दमनको सहारा लिनुभयो र यसलाई कमजोर ठान्नुभयो भने बढारिनु पर्ने परिस्थिति आउन सक्छ।
सिङ्गापुर, स्विजरल्यान्ड जस्तो बनाउँछन् भनेर सपना बाँड्ने नेताहरू व्यक्तिगत र परिवारको स्वार्थको दलदलमा भासिएका छन्। 72 साल असोजमा जारी संविधानले स्थापना गरेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल प्रमाणित भएको छ। जनताको प्रत्यक्ष अभिमत बिना नै बाह्य शक्तिहरूको प्रभाव र उग्र वामपन्थी माओवादीको दबावमा लादिएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले नेपालमा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सङ्कट, विवाद र द्वन्द्वको अवस्था सिर्जना गरेको छ। लामो समयदेखि अधुरो रहेको नेपाली जनताको आर्थिक विकास र समृद्धिको आकांक्षा र सपनालाई तुषारापात गरेको छ। नेपाल गम्भीर आर्थिक सङ्कटको सङ्घारमा आइपुगेको छ। रेमिट्यान्स र त्यसको कारण देखिने केही प्रभाव बाहेक देशभित्र रोजगारीको अवसर सिर्जना हुन नसकेको कारण जीविकाको निम्ति लाखौं युवाहरू विदेशिन बाध्य भएका छन्। बेरोजगारी समस्या विकराल भएको छ। राजनीतिक दल, सरकार र राज्यप्रतिको भरोसा टुटेको कारण आफ्नो मातृभूमिको नागरिकता र राजधानी समेत सदाको निम्ति त्यागेर विदेश पलायन हुनेहरूको सङ्ख्या पनि कहाली लाग्दो छ। नेपाली जनतालाई मालिक बनाउँछौँ, सदियौँदेखिको दासताबाट मुक्त तुल्याउँछौँ र नेपाललाई सिङ्गापुर, स्विजरल्यान्ड जस्तो बनाउँछन् भनेर सपना बाँड्ने नेताहरू व्यक्तिगत र परिवारको स्वार्थको दलदलमा भासिएका छन्। लोकतन्त्रको आवरणमा केही सीमित राजनीतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइरहेका छन्। राज्यका सबै निकाय र संरचनाहरूको पार्टीकरण गरेर कानुनी राज्यको उपहास गरेका छन्। देशमा लोकतन्त्र होइन, दलतन्त्र हाबी भएको छ। भ्रष्टाचारको महारोगबाट देश आक्रान्त बनेको छ। जनताको मुक्तिको निम्ति लडेको भन्ने नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। भ्रष्टाचार गरेर आर्जन गरेको अकुत सम्पत्ति केही नेताहरू राजनीति र राज्य संयन्त्र स्वार्थी व्यापारी र बिचौलाहरूको काँधमा परेको छ। सनातन धर्म, संस्कृति र परम्परामाथि नियोजित आक्रमण भइरहेको छ। धर्मान्तरणको डढेलो देशको सबै भागमा डरलाग्दोसँग फैलिएको छ। नेपालको राजनीतिमा बाह्य शक्तिहरूको दबाव र प्रभाव तीव्र रूपले बढिरहेको छ। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनैतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टर्कारो खतरा देखिँदै आएको छ। नेपाली जनताको सार्वभौम निर्णायकत्व सङ्कुचित हुँदैछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयतामा ठूलो ह्रास आएको छ। यो पृष्ठभूमिमा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउन वर्तमान समयको मुख्य अभिभारा हो। जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। त्यसैले असफल प्रमाणित भइसकेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विकल्पमा जनआन्दोलनको बल र जगमा अझ उन्नत र पूर्ण प्रजातान्त्रिक प्रणाली स्थापना गर्दै देशको राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरणको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्च लगायतका हामी राष्ट्रवादी दल र अगुवा दल र समूहहरूका बीच न्याय बमोजिमको समझदारी कायम भएको छ। उक्त समझदारीलाई मन, वचन र कर्मले कार्यान्वयन गर्ने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रो प्रतिबद्धता परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको स्थापना एक, दुई, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना तथा केन्द्रमा एउटा बलियो सरकार र स्थानीयतामा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिलेको भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकारको स्थापना। हाम्रो घोषणा राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिभित्रबाट हासिल हुन्छ। त्यसैले संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ। यो आन्दोलनको संयोजन र परिचालन वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति मार्फत हुनेछ। हामी सबै दल र समूहहरू संयुक्त जनआन्दोलन समितिमा आबद्ध रही आन्दोलन सफल तुल्याउने संकल्प गर्दछौँ। हाम्रो समझदारी, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुनेछ। हाम्रो आन्दोलन हुने दल वा सरकारका विरुद्ध होइन। निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यावहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउन आन्दोलनको मुख्य उद्देश्य हुनेछ।
षड्यन्त्रपूर्वक चुडाइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने हाम्रो प्रयास हो। भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याई सुशासन र कानुनी राज्यको स्थापना गर्नु आन्दोलनको उद्देश्य हुनेछ। भ्रष्टाचारप्रति शून्य सहनशीलता कायम गर्दै देशमा सुशासन र कानुनी राज्यको प्रत्याभूति दिलाउने क्रममा 47 साल यता उच्च सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। देशभित्रै रोजगारीको अवसर सिर्जना गरी सामान्य रोजगारीको निम्ति विदेश जानुपर्ने अवस्था अन्त्य गर्न एवं सुशासन र कानुनी राज्यको पूर्ण प्रत्याभूति दिलाउँदै आम जनतामा राज्यप्रतिको भरोसामा अभिवृद्धि गर्नु हाम्रो अभिष्ट हुनेछ। आन्दोलनको माध्यमबाट सङ्कटग्रस्त सहकारीहरूको राष्ट्रियकरण गरी बचतकर्ताहरूको रकम फिर्ता गराउन तथा लघुवित्त, मिटर ब्याजी तथा विभिन्न ब्याङ्क र वित्तीय संस्थाबाट पीडितहरूलाई यथासम्भव चाँडो र जुनसुकै हालतमा पनि राहत दिलाइनेछ। प्रत्येक व्यक्ति भित्रको क्षमता, दक्षता र उत्कृष्टता प्रस्फुटित हुने अवसर एवं वातावरण सिर्जना गरी कल्याणकारी तथा उदार आर्थिक चिन्तनको धरातलमा पिछडिएका समूह, साना किसान, साना र मझौला उद्यमलाई प्रोत्साहन गर्दै समावेशी आर्थिक विकास र समृद्धिको नवजागरण र नयाँ युग सुरु गरिनेछ। मुलुकमा शान्ति र स्थायित्व कायम गर्दै नेपालको अस्तित्वको रक्षा र नेपाली जनताको समग्र हित र समुन्नति नै हाम्रो आन्दोलनको लक्ष्य हो। बाह्य शक्तिहरूको संलग्नता नरहने यो आन्दोलन नेपाली जनताको लागि, नेपाली जनताद्वारा गरिने नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुनेछ। आन्दोलनको विस्तृत कार्यक्रम उपयुक्त समयमा जानकारी गराइनेछ। आन्दोलनलाई सफल तुल्याउन देशको प्रत्येक जिल्ला, पालिका तथा वडाहरूमा संयुक्त जनआन्दोलन समितिहरू गठन गर्न यस आन्दोलनमा सम्बद्ध दल र समूहलाई हामी आह्वान गर्दछौँ। साथै जेठ 15 गतेदेखि नै देशको विभिन्न भागहरूमा स्वतःस्फूर्त रूपले जुलुस, धरना लगायतका जनप्रदर्शनहरू गर्न सबैमा अपिल गर्दछौँ। यस आन्दोलनमा सहभागी हुन, साथ दिन तथा सहयोग गर्न सम्पूर्ण नेपाली दिदीबहिनी र दाजुभाइहरूमा हामी हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।
यसमा आबद्धता व्यक्त गर्नुहुने सबै राजनैतिक दल, सङ्गठन, अभियानका नेता साथीहरू, मेरा श्रद्धेय राप्रपाका पूर्व अध्यक्षहरू, अरू नेता साथीहरू, उपस्थित मेरा आदरणीय मान्यजनहरू, उपस्थित अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामीलाई विभिन्न सञ्चार माध्यम मार्फत प्रत्यक्ष रूपमा हेरिराख्नुभएका, सुनिराख्नुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज वर्तमान व्यवस्थाको विकल्प चाहने, देशमा राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी, भ्रष्टाचारको अन्त्य र देशमा सुशासन विकासको चाहना राख्ने आम नेपालीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। आजबाट हामीले अघि घोषणामा त भन्यौँ जेठ 15बाट, तर वास्तवमा आजबाट आन्दोलनको प्रारम्भ भएको छ। आज यो ऐतिहासिक दिन हो। म यसमा आफ्नो मेहनत लगाउनु हुने सबै नेताहरूलाई र यो चाहना राखेर निरन्तर रूपमा आवाज उठाउने सबै देशवासीहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अब हामीले लामो समयदेखि जुन भन्दै आएका थियौँ कि देशमा एउटा ध्रुवीकरणको खाँचो छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकातर्फ हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियौँ, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ र म यो मौका पारेर सम्पूर्ण देशवासीहरू, खास गरी आजको दिनसम्म औपचारिक रूपमा राज संस्था हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने राजनैतिक दल र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टी र शक्तिमा रहेर पनि राज संस्था हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु। अब बेला भयो। अब गणतन्त्र धर्मनिरपेक्षताले नै देशलाई ठिक लगाउँछ, अहिलेको लुटतन्त्रले नै देशलाई ठिक लगाउँछ भन्नेहरू यता कतै अल्मलिएर बसेका छन् भने उनीहरू पनि उता जानुपर्छ, तर उता रहेकाहरू पनि अब आउने बेला भयो, यो किताबमा आउने बेला भयो। त्यसकारणले अब यो ध्रुवीकरणमा सामेल हुन म अन्य अहिले कथित गणतन्त्रको पक्षमा रहेका, धर्मनिरपेक्षताको पक्षमा रहेका र 62-63 को परिवर्तनलाई परिवर्तन मान्नेहरू त्यो समूहमा रहेकाहरूलाई पनि अब किताब परिवर्तन गर्न र आफ्नो किताबमा आउन म आह्वान गर्न चाहन्छु। जेठ 15 गतेबाट जुन हामीले आन्दोलनको अहिले सामूहिक रूपमा उद्घोष गरेका छौँ, त्यो आन्दोलन केवल कुनै एउटा पार्टीको लागि, कुनै एउटा समूहको लागि होइन, कुनै व्यक्तिको राजनीतिक अभिष्ट पुरा गर्नको लागि होइन, त्यो आन्दोलन देशको लागि हो, देशका सुदूर भविष्य सुखद बनाउनको लागि हो। त्यसकारण यो आन्दोलन नेपाली जनताको आन्दोलन हो र हामी सबैको साझा आन्दोलन हो। अहिले हामी देख्दाखेरि नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो। त्यसकारण सिङ्गो देशवासीलाई यो आन्दोलनमा सामेल हुन म हार्दिक आग्रह गर्न चाहन्छु र यो आन्दोलन एउटा निष्कर्षमा नपुगिकन, अघि नवराज दाईले पढ्न छुटाउनु भएछ, हामीले लेखेका छौँ, कमल दाईले भन्दै हुनुहुन्थ्यो, अब निष्कर्षमा नपुगिकन हामी छुट्नेवाला छैनौँ। त्यसकारण म यस मौका पारेर सरकारको नेतृत्व गरिराखेका राजनैतिक दलहरूलाई, अहिलेको प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अब देशले थप क्षति नबिहोरोस् भन्नका लागि हामी आग्रह गर्न चाहन्छौँ, समय छ, सम्झौताको लागि तयारी गर्नुहोस्।
देश एउटा टुङ्गोमा पुगिसकेको छ। देश अब यहीँ बसिराख्न सक्दैन। हामीले जे कुरा उठाइराखेका छौँ, जे कुरा भनिराखेका छौँ, अहिलेको यो आन्दोलनले जुन मुद्दाहरू अगाडि उठाइराखेको छ त्यो पछाडि फर्कने होइन। हामीले राज संस्थाको कुरा गरेको, हामीले हिन्दू राष्ट्रको कुरा गरेको भनेको पछाडि फर्कने कुरा गरेको होइन। हामीले देश यही अवस्थामा बसिराख्न सक्दैन, अब नयाँ सम्झौता गरेर अगाडि जानु पर्यो, जहाँ राजादेखि तपाईहरू सबै अटाउने एउटा व्यवस्था निर्माण गरौँ कि यो देशमा अब कसैले पनि पाखा परेको महसुस गर्न नपरोस्, कसैले पनि आफू निषेधित भएको महसुस गर्न नपरोस् र सबैले अटाउने एउटा मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकास दिएर जाउँ भनेर हामीले प्रस्ताव गरेको हो। तर यसलाई तपाईहरूले अदेखा गर्नुभयो, दमनको सहारा लिनुभयो र यसलाई कमजोर ठान्नुभयो भने बढारिनुपर्ने परिस्थिति आउन सक्छ। हाम्रो प्रारम्भकै आग्रह छ, कसैले बढारिनु नपरोस्। फेरि पनि भन्छु, सबै मिलेर देशलाई निकास दिउँ। अब बल सरकारको कोर्टमा छ। तपाईहरू के चाहनुहुन्छ? तपाईहरूले देखिराख्नु भएको होला, यो केही दिनदेखि तपाईहरूले पनि अभ्यास गर्नुभयो। सम्पूर्ण राज्य शक्ति प्रयोग गरेर काठमाडौँमा यो आन्दोलनको प्रतिवाद गर्न जनप्रदर्शन गर्ने अभ्यास पनि त गर्नुभयो। कति मान्छे आइराखेका छन्, जनता तपाईहरूको पछि कति छन् र स्वतःस्फूर्त अहिले जनता सडकमा कसरी आइराखेका छन्। हामीले व्यवस्थित गर्न नपाउँदैखेरि जनता आफै अगाडि बढेर कसरी आइराखेका छन् यो व्यवस्थाको विरुद्ध, त्यो पनि तपाईँले देखिराख्नु भएको छ। त्यसकारण अब कुनै दमनको, कुनै जालझेलको सहारा लिएर होइन, फेरि पनि भन्छु, समझदारीमा आउनुहोस्। तपाईहरूले बारम्बार राज संस्थाको कुरा गर्दाखेरि राज संस्था ल्याउनु भनेको, राज संस्था आउनु भनेको लोकतन्त्र नहुनु हो भन्ने जुन तर्क गरिराख्नु भएको छ, म फेरि पनि भन्छु, मैले संसदमा पनि भनेको छु र यहाँ पनि भन्छु, म दलहरूलाई आग्रह गर्न चाहन्छु, राज संस्थाको कुरा गर्नु भनेको लोकतन्त्रको विरोध गर्नु होइन। दुनियाँका उन्नत लोकतान्त्रिक मुलुकहरूमा राज संस्था छ, जहाँ राज संस्था छ त्यहाँ लोकतन्त्र उन्नत छ र त्यहाँका जनता सबभन्दा बेसी खुसी छन्। त्यसकारण हामीले अहिले जे उठाइराखेका छौँ राज संस्थाको मुद्दा, त्यो लोकतन्त्रको विरुद्ध होइन। र अब त्यो आम जनताले बुझिसक्यो। हिजो तपाईँले त्यही बुझाउनु भयो होला भन्ने पर्यो, तर अब यो सूचना प्रविधिको विकास, सञ्चार क्षेत्रले गरेको प्रगति र जनतामा आएको चेतनाको कारण अब तपाईँले जुन हिजो भ्रम बाँड्नुभयो, अब त्यसले काम गर्नेवाला छैन। अब त्यस प्रकारका कुनै झुटले काम गर्नेवाला छैन। हिजो कि म्याद सकिएको संसद र ब्यालेट बक्स र ब्यालेट पेपर नदेखेका 83 जना माओवादीहरू संसदमा प्रवेश गरेर तथाकथित रूपमा जनताको अभिमत भन्दै के के निर्णयहरू भएका थिए ती नेपाली जनताले अहिले राम्रोसँग बुझिसकेको अवस्था छ। त्यसकारण म फेरि पनि भन्छु, गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु, भाग्न तयार हुनैपर्छ। म यति नै आग्रह गर्छु। र तपाईहरू उपस्थित सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी पूर्ण रूपमा आन्दोलनमा होमिएका छौँ। म यति बेला राप्रपाका नेता कार्यकर्ता साथीहरूलाई पनि भन्छु, हामीले अहिले चलाइराखेको जिल्ला अधिवेशन अथवा महाधिवेशनको तयारी, सङ्गठन निर्माणका जुन कामहरू छन् ती कामहरू पनि नियमित रूपमा गर्दै जानेछौँ र ती कामहरू यो आन्दोलनको एउटा अङ्गकै रूपमा हामीले अगाडि बढाउनेछौँ। र अब हामी राप्रपाका सबै कार्यकर्ताहरूले गर्ने कामहरू आन्दोलनको एउटा अङ्गको रूपमा हुनेछ, त्यो आन्दोलनको रूपमै हुनेछ। यही कुराहरू म तपाईँहरू सबैलाई आग्रह गर्दै फेरि पनि सबै साथीहरूलाई जसले यो वातावरण बनाउनु भयो उहाँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय राष्ट्र, जय जनता।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व उप प्रधानमन्त्री मान्य राजेन्द्र लिङ्गदेनज्यू, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष वरिष्ठ राजनीतिज्ञ केशरबहादुर विष्टज्यू, नेपाली कङ्ग्रेस बीपी, शिवसेना नेपाल र यो आन्दोलनको मोर्चामा आबद्ध रहनुभएका विभिन्न 44 दलका समूहका प्रतिनिधि साथीहरू, हामीले मन, वचन र कर्मले, तन, मन र धनले यो आन्दोलनलाई सफल पार्नको निमित्त आजकै दिनदेखि संकल्प गर्नु परेको छ। पार्टीका विभिन्न तहका साथीहरूले स्थानीय तहसम्म जनताको घर दैलोसम्म पुग्ने गरी र जेठ 15 गते आन्दोलनमा उपस्थित हुनका निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न म आग्रह गर्न चाहन्छु। टेलिभिजनबाट, सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई देशका विभिन्न भागबाट हेरिरहनुभएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, स्वस्फूर्त रूपमा यहाँ कुन पार्टीले भूमिका निर्वाह गर्ला वा कसले सुरु गर्ला भनेर पर्खिने होइन, स्वस्फूर्त रूपमा जिल्ला तहमा, पालिका तहमा, वडा तहमा र टोल टोलमा पनि आफै स्वस्फूर्त रूपले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना कमिटीहरू गठन गर्न र जनतालाई परिचालन गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। तपाईँ हामीले युद्ध स्तरमा काम गर्नुपर्छ। आज 25 गते भयो, अब करिब 20 दिन मात्र बाँकी छ। यो 20 दिन हामी सबैले आफ्ना कामहरूलाई केही समयको निमित्त पन्छ्याएर भए पनि यो आन्दोलनमा बढीभन्दा बढी जनता उपस्थित गराउनको निमित्त प्रयास गर्नु पर्दछ। म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले निरन्तर चाहे चिया पसलमा होस्, चाहे किताब पसलमा होस्, चाहे सडकमा हिँड्दा होस् वा कुनै पार्टी भोजमा होस्, जहिले पनि एउटै गुनासो गर्नुहुन्छ, यो अवस्था कहिलेसम्म रहने, यी भ्रष्टहरूलाई हामीले कहिलेसम्म सहेर बस्नुपर्ने, यो तानाशाही प्रवृत्ति कहिलेसम्म हाबी हुने, हामीले न्याय पाउनको निमित्त कहिलेसम्म पर्खिनु पर्ने, यस्ता अनेक गुनासोहरू गर्नुहुन्थ्यो। अहिले अवसर आएको छ भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाबाट देशलाई मुक्त तुल्याउने। त्यसर्थ सम्पूर्ण दाजुभाइहरू, चाहे तपाईँहरू आफ्नो छुट्टै व्यवसाय गर्ने, पेसा गर्ने हुनुहोस्, चाहे तपाईँ पत्रकारिता वा वकालतमा हुनुहोस्, चाहे तपाईँ हस्पिटलमा चिकित्सा पेसामा हुनुहोस् वा साना उद्यम र व्यवसाय गरेर बसेको व्यक्ति हुनुहोस्, कृपया जेठ 15 गते र त्यसपछि हुने आन्दोलनमा तपाईहरू उपस्थित भइदिनुहोस्। यो एउटा पार्टीको आन्दोलन होइन, अझ केही पार्टीहरूको मात्रै आन्दोलन होइन। यो नेपाल प्राज्ञिक मञ्चदेखि विश्व हिन्दू महासंघसम्म आबद्ध रहेको सबै जनताको साझा आन्दोलन हो। अघि संयोजकले भनिसक्नु भएको छ, बाह्य शक्तिको कुनै किसिमको दबाव र प्रभावमा नपरी नेपाली जनताले, नेपाली जनताद्वारा, नेपाली जनताको लागि नेपाली जनताको आन्दोलन हो यो राष्ट्रवादी आन्दोलन। त्यसर्थ सबैलाई सहभागी हुनको निमित्त म आग्रह गर्न चाहन्छु। अब म समय धेरै लिइराख्न चाहन्न, म यति मात्र निवेदन गर्न चाहन्छु, हाम्रो जीवनको लामो यात्रामा हामीले विभिन्न काममा आफ्नो समय बिताएका छौँ। एकपटक, केवल एकपटक देश र जनताको लागि, आफ्नो लागि, आफ्नो छोरा र छोरीको लागि, सन्ततिको लागि हामी सडकमा उत्रौँ र देशबाट भ्रष्ट व्यवस्था र भ्रष्ट शासकलाई सदाको निमित्त बिदा गरौँ। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरौँ। त्यसको निमित्त सबैलाई तयारी हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र यो भव्य रूपमा यो कार्यक्रमको आयोजना गर्नुभएकोमा सम्बन्धित सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन।